नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीनजी र सुनिलजी। नागरिक सवालमा हामी विभिन्न विषयवस्तुमा छलफल गर्ने, प्रश्न गर्ने, बहस गर्ने गर्दछौँ र ती विषयवस्तुहरू हाम्रा नागरिकहरूसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरूलाई नै उठाउने हामीले प्रयास गर्दछौँ। यहाँहरूलाई यो कुराको अवगत भएको छ। आजको बसाइमा भने मैले एउटा फरक विषयवस्तुलाई उठाउनेछु जुन महत्त्वपूर्ण पनि छ र सन्दर्भ चाहिँ के रहेको छ भने यो कैलालीमा बलात्कारको झुटो आरोप लगाउने दुई महिलालाई जेल चलान गरिएको घटनामा रहेर हामी कुराकानी गर्न गइराखेका छौँ र यसको सन्दर्भमा चाहिँ छोटो कोट्याउन चाहन्छु। कैलालीमा बलात्कारको झुटो आरोप लगाउने दुई महिलालाई जेल चलान गरिएको छ। जिल्ला अदालत कैलालीले बलात्कारको झुटो मुद्दा हालेर पुरुषलाई फसाउन खोज्ने दुईजना महिलालाई कैद सजाय सुनाउँदै कारागार चलान गरेको हो। यसमा जिल्ला न्यायाधीश बाबुकाजी बानियाको इजलासले गत मङ्सिर 11 गते जबरजस्ती करणीको मुद्दामा फैसला सुनाउँदै दुईजना महिलालाई कैद सजाय तोकेको अदालतका सूचना अधिकारी नरबहादुर नेगीले दिनेश खबरलाई बताएका छन् र ती दुई महिलाहरूलाई जेल चलान गरिएको सन्दर्भलाई पारेर हामी कुराकानी के गर्न गइराखेका छौँ भने जबरजस्ती करणीको झुट्टा मुद्दा के देशैभरि अथवा कैलालीको सन्दर्भमा पनि बढेकै हुन् त? जिल्ला सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ता लक्ष्मी किशोर शर्माले बलात्कार र जबरजस्ती करणी सम्बन्धी झन्डै 90% मुद्दा बनावटी र झुटा हुने गरेको पनि बताएको स्थिति छ। यस सम्बन्धमा अब यो महिलाहरूलाई समाजमा अथवा महिलाहरूको अवस्था अलि कमजोर रहेको छ, उहाँहरूलाई राज्यबाट सुरक्षा दिनुपर्छ र सुरक्षा दिनको लागि कानुनको निर्माण महिला मैत्री बनाउनुपर्छ। एक किसिमको सकारात्मक विभेदको कुराकानी पनि हुन्छ। त्यसका खातिर अथवा महिलाको हितको रक्षा, अधिकारको रक्षा गर्नका लागि बनाएका कानुनहरूबाट नै स्वयं महिलाहरू नै अब चाहिँ प्रताडित हुने अथवा महिलाहरूका लागि बनाएका कानुनहरूले पुरुषहरू प्रताडित हुने स्थिति आयो भने त यो कानुनी प्रावधानलाई नै हटाउनु पर्छ भन्ने किसिमको कुराहरू उठ्न जान्छ। यसले अझ महिलाहरूलाई भोलिको दिनमा अझ समस्या हुने स्थिति आउँछ भने एक दुई घटनालाई जेनरलाइज गरेर सबैका सबै फेरि चाहिँ झुटै मुद्दा हुन् भनेर वास्तविक पीडितले पनि समाजमा अथवा प्रशासनमा अथवा मुद्दा हाल्न नसक्ने स्थिति आयो भने के गर्ने र यस्ता कुराहरूलाई निस्तेज पार्नको लागि के गर्नुपर्छ भनेर आजको बसाइ मैले कुराकानी गर्नेछु। यहाँहरूले देखिसक्नु भएको छ, स्टुडियोमा मैले आमन्त्रण गरेको छु महिला अधिकारवादी हुनुहुन्छ सावित्रा घिमिरे, एनजिओ फेडरेसन नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ र अधिकारको क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ, महिला अधिकारवादी हुनुहुन्छ। उहाँसँग मैले आजको बसाइमा कुराकानी गर्नेछु भने सँगसँगै मैले अधिवक्ता रेणु प्रधान श्रेष्ठसँग पनि आजको विषयमा टेलिफोनमा कुराकानी गर्नेछौँ। सावित्रा घिमिरे ज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
यो मैले सन्दर्भ अलि कोट्याएँ, यहाँले यो कुराको अवगत पनि छ। यो दुईजना महिलालाई कारागार चलान गरेकै कुरामा जस्तो उहाँहरूले जुन जसलाई जबरजस्ती करणी गरियो भनेर आरोप लगाएका व्यक्तिहरू चाहिँ निर्दोष साबित हुँदाखेरि यो झुटा आरोप लगायो भने त्यो बापत पनि जरिमानाको व्यवस्था रहेछ। अब त्यो चाहिँ जेल नै जानुपर्ने स्थिति रहेछ। यो घटनाको परिदृश्यले चाहिँ र 90% जति बलात्कारजन्य यो चाहिँ मुद्दाहरू झुटा हुन्छन् भन्ने, बनावटी हुन्छन् भन्ने कुराहरू आइराख्दाखेरि तपाईँहरूको जानकारीमा चाहिँ परिदृश्य के छ, यही हो या फरक छ?
अब सर्वप्रथम त जुन लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियानको सन्दर्भमा हामीले विभिन्न कार्यक्रमहरू चाहिँ गरिराखेका छौँ र अस्ति भर्खरै पनि यौन हिंसा र बलात्कार विरुद्धको चाहिँ पीडितले न्यायमा पहुँच गर्ने भनेर हामीले एउटा कार्यक्रम पनि गऱ्यौँ र यहाँ सरकारी वकिल, सहायक सरकारी वकिल पनि आउनु भएको थियो, सहायक जिल्ला न्यायाधिवक्ता, उहाँले पनि यही कुरा गर्नुभएको थियो। 80-90% चाहिँ झुटा मुद्दाहरू चाहिँ छ भन्ने कुरा उहाँले पनि गर्नुभएको थियो। मैले के भन्न चाहन्छु भने यो अधिकांश जस्तै बलात्कार विरुद्धको अहिले धेरै कुराहरू के चलिरहेको छ भने जुन सहमतिमा चाहिँ सहमति र कुरा मिल्दासम्म चाहिँ रेप नहुने, बलात्कार नहुने र कुरा नमिलेपछि त्यो चाहिँ बलात्कारको मुद्दाहरू अगाडि बढेको कुराहरू भनेर धेरै मैले पनि सुनिरहेको छु। यो कुराले चाहिँ बहस पनि भएको छ। मतलब यो विषयले गर्दाखेरि जुन भिक्टिमहरू छ, जुन अहिलेसम्म तपाईँको निर्मला पन्त को कुरा गरौँ, माया विकको कुरा गरौँ लगायतका अहिले थुप्रै अस्ति हामीले कार्यक्रम गर्दा पनि त्यहाँ कति वर्षदेखि न्याय नपाएको कुराहरू उहाँले गर्नुभयो। भनेपछि त्यो एउटा दुईटा केसले ती सबै भिक्टिमहरूलाई चाहिँ जेनरलाइज गर्न चाहिँ मिल्दैन भन्ने लाग्छ मलाई, होइन। र अर्को कुरा चाहिँ जस्तै कानुनकै कुरा गर्दा हो, अब त्यो त जिल्ला चाहिँ जुन अदालतले गरेको फैसला जुन होइन सर्वोच्च अदालत सम्माननीय अब चाहिँ अदालतले गरेको फैसलालाई त हामीले अब त्यसलाई यो गलत हो यो सही हो भन्न मिल्दैन। तर मलाई के लाग्छ भने 90% चाहिँ झुटा मुद्दा किन आइरहेको छ, अथवा 90% चाहिँ बिचमै चाहिँ पहिला चाहिँ मुद्दा दर्ता गर्ने अनि पछि होइन भन्ने कुराहरू आएको छ भने यो के कारण हो त, त्यसको पनि अनुसन्धान गर्न जरुरी छ। किनकि त्यो किन आइरहेछ, एउटा जहिले पनि भिक्टिम भनेको जहिले पनि चाहिँ कमजोर पक्ष हुन्छ र पीडक चाहिँ जहिले पनि तपाईँको चाहिँ बलियो पक्ष हुन्छ। त्यसमा चाहिँ विभिन्न धम्की हुनसक्छ, विभिन्न चाहिँ उनीहरूलाई डर त्रासहरू प्रलोभन देखाएर पनि त्यो मुद्दाहरू बिचमै उनीहरूले छोडेर जानुपर्ने स्थिति सिर्जना हुन्छ।
डर, त्रास, प्रलोभनहरू।
त्यसले गर्दाखेरि पनि कतिपय कुरा चाहिँ पहिला मलाई बलात्कार भयो भनेर अनि पछि फेरि होइन भन्ने खालको धेरै चाहिँ केसहरू त्यस्तो आएको छ। त्यसले गर्दा त्यो पनि हो कि भन्ने लाग्छ कि त्यो एउटा मुद्दा एउटा केसलाई हेरेर सबै केसलाई चाहिँ यो नै हो, सबै महिला चाहिँ भिक्टिम होइनन् भन्न चाहिँ मिल्दैन। त्यो 90% भनेको त धेरै हो नि, अधिकार 90% चाहिँ झुटा मुद्दा आउँछ भनेको त त्यो कुन आधारमा भनियो, अब कुन आधारमा वास्तवमा यो विषयमा रिसर्च चाहिँ गरिएको छ कि होइन, त्यो पनि त आयो नि त।
10% मात्रै वास्तविक भिक्टिम हुँदो रहेछ।
यो वास्तवमा 90% नै झुटो हो भन्ने के आधार छ त, होइन? त्यो आधार पनि त चाहियो नि, के कारणले 90% झुट मुद्दा र 10% मात्रै सही मुद्दा आउँछ भनेपछि त त्यो त एकदमै चाहिँ यो कानुनको कुनै अर्थ पनि भएन, होइन? धेरै मान्छे पीडित र भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि यो किन आइरहेछ भनेर यसलाई पनि अनुसन्धान गर्न जरुरी छ। के कारणले चाहिँ महिलाहरूले बिचमै मुद्दाहरू छोडेर जाने स्थिति, उनीहरूले बयान बदल्ने स्थितिहरू छ, यसलाई पनि गर्न चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। र अब जस्तै तपाईँको अहिले पनि वैवाहिक बलात्कारको पनि त कानुन बनेको छ नि त। वैवाहिक बलात्कार जब श्रीमान श्रीमती भनेको त वर्षौँदेखि सम्बन्ध चलिरहेछ, छोराछोरी छन्, घर चलिरहेछ, राम्रैसँग जिन्दगी अघि बढाएछ, तर त्यहाँ किन वैवाहिक बलात्कारको कुरा आयो त? त्यहाँ पनि वैवाहिक बलात्कार भयो भने 5 वर्ष सजाय छ नि त श्रीमानलाई। भनेपछि कुनै अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर बसेको अथवा लिभिङ टुगेदरमा बसेको कुराहरूमा पनि कुरा नमिल्न सक्छ, उसमा माथि पनि बलात्कार हुन सक्छ। त्यो अवस्थामा त उसले आफ्नो अधिकारको लागि त आवाज उठाउनु पर्यो नि त। भने बलात्कारको परिभाषा पनि बुझ्न जरुरी छ कि। अस्ति भर्खरै हाम्रो एकजना त्यही
त्यही त यो परिभाषा नबुझ्दाखेरि सहमति अथवा त्यो मन मिल्दासम्म, कुरा मिल्दासम्म त्यो चाहिँ ठिकठाक हुने र जब चाहिँ लिभिङ टुगेदर अथवा विवाह नै गरेको छ भने कुरा नमिल्दाखेरि त्यो चाहिँ बलात्कार गरियो भनेर जाँदाखेरि त त्यसको चाहिँ अब बेफाइदा त समाजलाई भयो, कानुनको पनि त्यो दुरुपयोग गरिएको ठानियो, होइन?
हजुर,
अब भोलिको दिनमा त्यो चाहिँ अब फेरि चाहिँ के भन्छ रिसमा अथवा आक्रोशमा बलात्कार हो भन्ने फेरि चाहिँ सही उसमा स्थितिमा आउँदाखेरि एहे यो चाहिँ बलात्कार होइन, मैले आक्रोशमा आएर त्यस्तो गरेको, म फिर्ता लिन चाहन्छु भन्न पर्ने स्थिति पनि आउने रहेछ नि त।
त्यो त अब तपाईँको प्रमाणको कुराहरू पनि त साँची प्रमाणहरू पनि त छ नि त। प्रमाणहरू जुटाउने, त्यसलाई अनुसन्धान गर्ने काम त प्रहरी, जिल्ला प्रहरी अथवा प्रहरी कार्यालयको अनि अदालतको हो नि त, त्यो प्रमाणहरूको कुराहरू जुटाउने।
यो प्रमाण सङ्कलनकै कुरा गर्दाखेरि पनि जस्तो कि अब कानुनकै प्रहरीहरूले नै अथवा यो चाहिँ अदालतले अथवा यो न्यायाधिवक्ताको कार्यालयले यसो भनिराख्दाखेरि 90% मुद्दाहरू बनावटी हुन्छन् भनिराख्दाखेरि त उहाँहरूले त्यो अनुसन्धान त पक्कै गर्नुभएको हुन्छ, जस्तो बलात्कार छ भने त्यहाँ चाहिँ बल प्रयोग भएको हुन्छ। बल प्रयोग हुँदाखेरि त्यो चाहिँ महिला अथवा पुरुषको शरीरमा नङले समेत कोत्रिने, कपडाहरू, कपालहरू, मतलब कहीँ न कहीँ चोटपटक त्यस्तो लाग्ने स्थिति रहन्छ त्यो। तर त्यो अनुसन्धान गर्दाखेरि त त्यो कुरा पक्कै पनि हेरिन्छ। अब त्यो केही पनि भेटिएको हुँदैन, त्यत्तिकै चाहिँ मन मिलेन अथवा सानो चाहिँ समस्याले गर्दाखेरि या अरू बाह्य पक्षको उसकाहटले गर्दाखेरि अथवा आक्रोशले, क्षणिक आक्रोशले गर्दाखेरि बलात्कारको मुद्दा हालिदिने,
होइन, बलात्कारको परिभाषाभित्र के पर्छ के? तपाईँको जबरजस्ती गरेकै मात्र डर, धाक, धम्की, त्रास होइन, त्यो डर देखाएर तँलाई म यस्तो गर्छु भनेर डर देखाएर पनि उसले चाहिँ उसमाथि सम्बन्ध राखेको अवस्थाहरू हुन्छ के।
ब्ल्याकमेलिङहरू गरेर,
तँलाई चाहिँ म यो गर्छु, लोभ देखाउने, डर देखाउने, धम्की देखाउने भनेको छ नि त। परिभाषालाई बुझ्दा हामीले के जबरजस्ती गरेको नङको उसको दाग भएको, उसलाई चोट भएको मात्रै बलात्कार मान्छौँ कि अब त्यसलाई विभिन्न चाहिँ कुराले उसलाई प्रलोभन देखाएर, डर त्रास देखाएर गरेको छ, त्यस्तो पनि त्यो पनि हुनसक्छ।
सेन्टिमेन्टमा खेलेर होइन।
अब तपाईँको कतिपय कुरा म लोभ देखाउनु पनि त भएन नि त, त्यो लोभ देखाएर गरेको कुरालाई पनि बलात्कारको कुराहरू छ भनेपछि त्यो परिभाषातिर पनि जानु पर्यो कि। अस्ति भर्खरै हामीले एउटा कार्यक्रम गर्दा त्यहाँ सहायक जिल्ला न्यायाधिवक्ताले के भन्नु भने एउटा केस यस्तो थियो, भिनाजु र साली साझा उसमा बसेको, अनि भिनाजुले चाहिँ उसलाई त्यस्तो खालको व्यवहार गरेपछि उसले दिदीलाई फोन गर्यो, अनि दिदीलाई फोन गरेपछि दिदीले तुरुन्त 100मा डायल गर्यो, 100मा डायल गरेपछि प्रहरी गएर भिनाजुलाई पक्रेर अनि बलात्कारको मुद्दा दर्ता भयो। पछि सालीले चाहिँ होइन मलाई चाहिँ यस्तो भएको होइन भन्ने कुरा गर्नुभयो। अब यो यस्तो कुरा गलत हो भनेर त उहाँले त्यो गलत त हो होइन, उहाँले होइन भन्नुभयो, तर के कारणले होइन भन्नुभयो? त्यहाँभित्र विभिन्न खालको छ नि त, त्यो कुरा हामीले किन बुझिराखेका छैनौँ? जस्तै एउटा भिक्टिम अथवा त्यहाँभित्र दिदी हो, भिनाजु हो होइन, विभिन्न खालको, भोलि भिनाजु जेल गएपछि के हुन्छ, अथवा दिदीको दबाब हुनसक्छ, उता आमा बुवाको दबाबहरू हुनसक्छ, विभिन्न समाजको दबाब हुनसक्छ। त्यसले गर्दाखेरि त्यो बुझ्छ
अक्सर यो महिलामाथि हिंसा गर्ने अथवा यो चाहिँ बलात्कार जन्य हिंसा गर्ने त नजिकैको मान्छे पनि हुन्छ भन्ने कुरा चाहिँ हो।
नजिकैको मान्छे, अब तपाईँको आफ्नै बुवाले बलात्कार गरेको घटनाहरू छ, यहाँहरूले देख्नु भएको छ, कतिपय हामीले पनि देखेका छौँ, आफ्नै बुवाले आफ्नै बुहारीलाई ससुराले चाहिँ बलात्कार गरेर छोरी जन्मेको केस हाम्रो अफिसमा दलित महिला अधिकार मञ्चमा आएर हामीले त्यसलाई डिल गरेर माइती नेपाल र हामीलाई चाहिँ उसमा सेफ हाउसमा राखेर त्यसरी पनि आफ्नै ससुराले बलात्कार गरेको
अनि त्यो ससुराले चाहिँ कानुनी त्यो कठघरामा चाहिँ
कानुनी उसमा चाहिँ कानुनी उसमा गरियो, तर ससुरा चाहिँ इन्डिया फरार भएको हुनाले उहाँलाई चाहिँ छोप्न अलिकति गाह्रो भएको हुनाले जसका मुद्दा चाहिँ दायरा गरियो। यस्तो स्थिति छ भनेपछि अनि कहाँनिर फेरि अब त्यति धेरै भिक्टिमहरू जो छन्, अझ त्यो त देखिएका कुरा, लुकेका त अझै कति छन्। उसको त बच्चा पेटमा भयो, पेटमा बच्चा भएर छोरी जन्म्यो, त्यसपछि थाहा भयो, न त त्यो यस्ता लुकेका घटनाहरू त कति कति छन्, अब कति बाहिर आउन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि मलाई लाग्छ अब तपाईँको अहिले पनि त के अरे बलात्कार गरेर हत्या गरेका घटनाहरू छन्। माया विककै कुरा गर्नुहुन्छ भने अहिलेसम्म फैसला भएको कुराहरू छैन, पेशीहरू सरिरहेको अवस्था छ। निर्मला पन्तको चाहिँ हत्यारा अहिलेसम्म गरिएको छैन र अहिले
भनेपछि अनुसन्धानको पक्ष पनि ज्यादै फितलो छ।
फितलो छ। अनि अहिलेको तपाईँको चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको पनि जुन नाराकै कुरा गर्नुहुन्छ भने होइन, समानताको पुस्ता, बलात्कार विरुद्धको एकबद्धता भनेको यो त्यसै नारा आएन होला नि त, देशले त्यसै यो कुराहरू त लिएन होला नि, किनकि यति धेरै बालिकाहरू चाहिँ भिक्टिम भएको छ होइन, बलात्कारकै उसबाट भिक्टिम भएको अवस्था छ। यसलाई चाहिँ हामीले जनचेतना मार्फत कार्यक्रमहरू गर्नुपर्छ भन्ने खालको विषयले पनि अहिलेको पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको नारा पनि त्यो रहेको छ। त्यसले गर्दाखेरि यो एउटा दुईटा केसलाई लिएर तपाईँको चाहिँ ओभरअल गर्न मिल्दैन, अझै समस्या गर्छ।
ओभरअल जेनरलाइज गर्दाखेरि यसले अझ समस्या क्रिएट गर्छ।
जुन वास्तविक भिक्टिमहरू हो त्यो भिक्टिमसम्म त्यो कुराहरू उनीहरूले न्याय पाउन सक्दैन। र कतिपय कुराहरू यहाँले भने जस्तै हो, चाहिँ पुरुष चाहिँ निर्दोष छ भने उसलाई चाहिँ जबरजस्ती चाहिँ त्यो पनि गरिनु हुँदैन, त्यो हाम्रो मान्यता पनि होइन होइन। जो चाहिँ दोषी छ, जो के अरे आरोपित भएको छ, उसलाई चाहिँ अपराध घोषणा गर्ने चाहिँ अदालतको काम हो। र मुख्य चाहिँ उसले सजाय के अरे न्याय अन्याय गरेको छ भने उसलाई सजाय दिनुपर्छ, तर निर्दोष व्यक्तिलाई जबरजस्ती गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि होइन।
सावित्राजी, यहाँनिर मैले यहाँलाई चाहिँ रोक्न अनुरोध गरेर यो कानुनी उसमा चाहिँ के कस्तो प्रावधानहरू रहेको छ भनेर जान्नको लागि र हाम्रा आदरणीय श्रोताहरूलाई पनि यो विषयमा जानकारी गराउनको लागि अधिवक्ता रेणु प्रधान श्रेष्ठ हुन्छ, उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। र सँगसँगै लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियान सञ्चालन भएको छ। यसै बीचमा पनि सुदूरपश्चिमकै हकमा भन्ने हो भने महिलाहरूमाथि हिंसा भएका घटनाहरू प्रत्येक दिन चाहिँ आइराखेका छन्। यसो हुनुले पनि महिलाहरूको स्थिति समाजमा अझै सुध्रिएको छैन। महिलाहरू विभिन्न बहानामा समाज, परिवारका सदस्यहरू, आफन्तहरू, परिवार, समाज अनि सबैबाट प्रताडित भएको स्थिति छ। यसलाई न्यूनीकरण गर्नको लागि अथवा महिला र पुरुषको जीवनलाई समान किसिमको सहज बनाउनको लागि पनि यो चाहिँ कानुन सँगसँगै सबैले आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने आवश्यकता देखिन्छ। हामीसँग जोडिसक्नु भएको छ अधिवक्ता रेणु प्रधान श्रेष्ठ। हजुर, यहाँलाई कार्यक्रममा हार्दिक नागरिक सवालमा हार्दिक स्वागत छ।
हेलो, हजुर धन्यवाद। हजुर
हजुर, अधिवक्ता रेणु प्रधान श्रेष्ठ, यो हामी यो जबरजस्ती करणीका मुद्दाहरू जे जति आउँछन् तीमध्ये 90% मुद्दाहरू यो झुटा र बनावटी हुन्छन् भन्ने किसिमको चाहिँ कुराहरू पनि आएको छ र मङ्सिर 11 गतेको जिल्ला अदालतको फैसलाबाट दुईजना महिलालाई कैद सजाय पनि तोकिएको छ, उहाँहरूले झुटा मुद्दा चाहिँ लगाएको भन्ने हिसाबले। अब यो चाहिँ यो जबरजस्ती करणीको प्रावधान हाम्रो कानुनमा कस्तो रहेको छ र यदि चाहिँ त्यो झुट्टा हो भने कुन कानुन आकर्षित भएर त्यो चाहिँ झुट्टा आरोप लगाउने व्यक्तिले सजाय भोग्नुपर्ने स्थिति आउँछ?
सर्वप्रथम त धन्यवाद नारायणजी।
हजुर
यो अहिले जुन यो जबरजस्ती करणी सम्बन्धी मुद्दामा चाहिँ भर्खरै यो चाहिँ हाम्रो सम्मानित कैलाली जिल्ला अदालतबाट दुईजना चाहिँ जाहेरवालाहरूले नि सजाय पाएको अवस्था अहिले चाहिँ सर्वविदितै छ होइन। यो सबै अब मिडियाहरूमा पनि आइरहेको छ र मैले पनि अब यसमा यो हेरिरहेको छु। र यसमा सर्वप्रथम बुझ्नुपर्ने कुरा के छ भने यो अहिलेको मुलुकी अपराध संहिताले चाहिँ जबरजस्ती करणी सम्बन्धी कसुरको परिभाषा कस्तो गरेको छ होइन।
हजुर हजुर।
यसमा विशेष गरेर अब कुनै पनि महिलालाई अब निजको मन्जुरी नलिई अब करणी गरेमा अथवा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई अब करणी गरेको खण्डमा जबरजस्ती करणी मानिन्छ। त्यसै गरेर अहिलेको संहितामै अब यो वैवाहिक जबरजस्ती करणी सम्बन्धीको व्यवस्थाहरू पनि रहेको छ। र यसमा अहिले जुन खालको एउटा के अरे जबरजस्ती करणी मुद्दाहरू चाहिँ अदालतमा गएर फेलर भएको अवस्थाहरू छ होइन, पीडितले चाहिँ के अरे न्याय नपाएको अवस्था र अहिले चाहिँ जाहेरवालाले नै गलत झुटो आरोपको रूपमा चाहिँ जाहेरवालाले नै सजाय पाएको अवस्था यहाँले अहिले 90% भन्नुभयो र 90% मुद्दाहरू चाहिँ यो जबरजस्ती करणीका मुद्दाहरू चाहिँ फेलर भएको र 10% मात्रै सक्सेस भएको कुन यो एउटा एकदम चुनौतीको विषय रहेको छ। हेर्नुहोस्, अब यो जबरजस्ती करणी जस्तो जघन्य अपराधमा चाहिँ विभिन्न के अरे जाहेरवालाले चाहिँ अदालतमा आएर होस्टाइल भइदिँदाखेरि यी मुद्दाहरू फेलर भएको अवस्थाहरू हो, एक पहिलो कुरा चाहिँ होइन। र यो होस्टाइल हुँदाखेरि पनि के कारणले उनीहरू चाहिँ आफू चाहिँ त्यो समस्यामा परेर पीडित भएर पनि आज अदालतमा आएर होस्टाइल हुनको कारणको पछाडि के छ भन्ने कुरा हामीले त्यो कुरा चाहिँ एकदमै बुझ्न अहिले आवश्यक छ त्यसको बारेमा। किनभनेदेखि यो कुनै पनि व्यक्ति चाहिँ आफूलाई कुनै पनि पीडितले चाहिँ होस्टाइल हुने सम्मको वातावरण कसरी सिर्जना हुन्छ भन्ने कुरा चाहिँ एउटा चुनौतीको विषय रहेको छ। यसमा विभिन्न यो डर, धाक, धम्की होइन, प्रेसरका कुराहरूले गर्दाखेरि पनि होस्टाइल भइदिएको कारणले चाहिँ मुद्दाहरू चाहिँ असफल भएका हुन्छन्। अनि दोस्रो कुरा अनुसन्धानको पाटो पनि रहेको छ। अहिले अब अनुसन्धान यो प्रणालीलाई अलिकति यस्ता खालका मुद्दाहरूमा संवेदनशील भएर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्ने अनुसन्धान गरिनुपर्छ। त्यस्तै गरेर यो अभियोगहरू पेश गर्दा पनि हतारमा नगरेर अनुसन्धानलाई राम्रोसँग गरेर चाहिँ पूर्ण रूपमा चाहिँ अभियोगहरू पेश गरेको खण्डमा निश्चय पनि यस्ता मुद्दाहरू चाहिँ यो 10% 10% जुन भन्ने आँकडा हजुरले दिनुभएको छ, यी मुद्दाहरूलाई सक्सेस बनाउन चाहिँ अनुसन्धान प्रणाली पनि राम्रो हुनु पर्यो होइन।
भनेपछि वकिल साहब, यो चाहिँ होस्टाइल हुने एउटा त चाहिँ पीडितले चाहिँ पीडकबाट अथवा अन्य पक्षबाट होस्टाइल भएको महसुस गर्यो भने पनि उसले चाहिँ त्यो बयानका कुराहरूमा चाहिँ फेर बदलाव आउन सक्ने स्थिति, त्यसपछि अनुसन्धान प्रणाली पनि हाम्रो चाहिँ त्यति चाहिँ यो विषयमा त्यो चाहिँ अब त्यसलाई त्यहाँ पनि कमी कमजोरी छ भन्ने कुरा चाहिँ यहाँले इङ्गित गर्नुभयो।
हजुर हजुर
त्यसपछि अभियोजनको पक्ष जुन चाहिँ मुचुल्काहरू अथवा अभियोजन गर्ने कुराहरूमा राख्दाखेरि पनि बलियो चाहिँ प्रमाण र तथ्यहरू चाहिँ छुट्दाखेरि यो समस्या आएको हो भन्ने लाग्छ यहाँलाई?
हजुर, एकदमै हजुर, एकदमै यो प्रमाणहरू जस्तो हाम्रो अब पीडितको अब स्वास्थ्य परीक्षण, अन्य स्वास्थ्य परीक्षण लगायत अन्य सबुत प्रमाणहरू होइन, त्यस्तै गरेर पीडितको अब बयानहरू, यी चाहिँ अब हामीले चाहिँ के अरे पीडितको तर्फबाट प्रमुख प्रमाणहरू रहेका हुन्छन्।
हजुर।
त्यस्तै गरेर अब के अरे प्रतिवादीले पनि आफू निर्दोष रहेको जिकिर पुष्टि गर्ने त उसकै हुन्छ। त्यो गर्दाखेरि त्यसकारण त्यो भएका कारणले गर्दाखेरि चाहिँ पहिला कुरा चाहिँ हामीले चाहिँ हाम्रो प्रमाणहरू चाहिँ दह्रो हुनु पर्यो होइन। प्रमाणहरू हाम्रो चाहिँ एकदम के अरे प्रमाणित गर्ने, पुष्टि गर्ने हाम्रो प्रमाणहरू हुनुपर्ने हुन्छ। र अर्को कुरा भने
र पीडितलाई राज्यले चाहिँ बलियो साथ र संरक्षण प्रदान गर्नुपर्ने चाहिँ जरुरी चाहिँ देखिन्छ,
एकदम पीडितलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्ने, किनभनेदेखि त्यो होस्टाइल हुनुको पछाडिको कारण त पीडित चाहिँ सुरक्षित नभएर प्रेसरमा आएर
अथवा ऊ कमजोर भएर हैन
पीडितहरू कमजोर भएर, किनभने निश्चय पनि हाम्रो समाजमा पीडक पक्ष भन्दा चाहिँ पीडित पक्षहरू कमजोर अवस्थामा रहेको हाम्रो यथार्थ नै छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो समस्या अहिले देखिएको हो र मुद्दाहरू चाहिँ सक्सेस नभएको अवस्था हो। र अब यसमा चाहिँ अब अदालत मेरो बुझाइमा चाहिँ यो संहितामा पनि अब यो झुटा उजुरी दिन सम्बन्धी झुटा उजुरी दिन नहुने भन्ने कुरा व्यवस्था छ र झुटा उजुरी दिएको खण्डमा चाहिँ अब यो
स्वयं उजुरीकर्ताले सजाय पाउने भन्ने कुरा आकर्षित चाहिँ ती दुईजना व्यक्तिको हकमा भएको भन्ने कुरा चाहिँ आयो। त्यसो भए अब यो जस्तो कुनै पनि कानुनी प्रावधानबाट जसको संरक्षण गर्नका लागि बनाइएको हो उसले पनि त्यसको गलत प्रयोग गर्न नहुने र त्यसपछि अब भएको कानुनलाई पनि चाहिँ नजरअन्दाज अथवा त्यसलाई बाइपास गर्ने किसिमले बल प्रयोग गर्ने अथवा पहुँच र सामर्थ्य प्रयोग गरेर शक्तिशालीले पनि त्यो चाहिँ कानुनबाट अथवा त्यो चाहिँ अन्यायमा परेको व्यक्तिले चाहिँ न्याय नपाउने किसिमको वातावरण सिर्जना गर्न नदिनका लागि त पहिलो दायित्व त राज्यको हुन्छ।
हजुर अहिले यो
राज्यले यी कुराहरूमा सबल सक्षम तरिकाले पीडितहरूको पक्षमा उभिन सक्ने वातावरण चाहिँ बनाइदिनु पर्ने देखियो।
हजुर एकदमै यो कुरा हो। र यसमा चाहिँ अब पीडितहरूले उम्कन पाउने एकदमै अब पीडितहरू उम्कन सक्ने अब यो घटनाको परिस्थितिले पनि के देखाउँछ भनेदेखि चाहिँ पीडितहरू चाहिँ छुट्न सक्ने होइन, यसको परिणामहरू
उन्मुक्ति पनि पाउने, कहीँनिर पीडितै नभए के अरे पीडक नभएर पनि निर्दोष व्यक्तिले पनि सजाय भोग्नुपर्ने स्थिति चाहिँ निर्माण हुने भयो।
सजाय भोग्नुपर्ने पनि एकातिर देखिन्छ भनेदेखि अर्को परिणाम चाहिँ के हुन्छ भने पीडक छुट्ने पनि हुनसक्छ र पीडितले चाहिँ अझै के अरे चाहिँ अन्याय सहेको अवस्था पनि हुनसक्छ। यी दुवै कुराहरू चाहिँ हुन सक्छन्। हजुर
भनेपछि कानुनको प्रयोग गर्दाखेरि र त्यसपछि अब यो राज्य पक्षले चाहिँ त्यो पीडित व्यक्तिको साथ र समर्थन दिनुपर्छ भन्ने किसिमको चाहिँ बुझाइ हुनु जरुरी छ। राज्यको अनुसन्धान पद्धति, त्यसपछि अभियोजन पद्धति र त्यो होस्टाइल हुनबाट व्यक्तिलाई बचाउन सक्ने सामर्थ्य राज्यसँग हुनु पर्यो।
अभियोजन पद्धति हजुर एकदमै एकदम हजुर
हजुर, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, thank you.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अधिवक्ता रेणु प्रधान श्रेष्ठ, उहाँसँग कुराकानी गरिसक्यौँ। अब भने हामी बाँकी यसै विषयमा अझै हामीसँग कुरा गर्ने समय बाँकी रहेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा पनि विभिन्न कार्यक्रमहरू भइराखेको स्थिति छ। यसका साथसाथै महिला हिंसाका घटनाहरू, त्यो चाहिँ छाउपडी गोठमै मृत्यु हुने कुराहरू, मटतेल अथवा पेट्रोल छर्केर हत्या गर्ने महिलाका ती घटनाहरू भर्खर हिजो अस्ति मात्रै डोटीमा भएको छ। अस्ति अछाममा त्यसरी चाहिँ निधन भएको छ 21 वर्षीय महिलाको। र यसै गरी अब घरेलु हिंसाका विविध आयामहरू छन्, ती विविध आयामहरूमा महिलाहरू नै प्रमुख चाहिँ यो चाहिँ भिक्टिम भइराखेको परिदृश्य पनि हामीले देखिराखेको स्थिति छ। अझै हामीसँग केही समय रहेको छ, छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि पुनः हामी कुराकानीमा आउनेछौँ। दिनेश एफएम सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी महिला अधिकारवादी अथवा अधिकारवादी सावित्रा घिमिरे एनजिओ फेडिरेशनका नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ, महिला अधिकारवादी हुनुहुन्छ, उहाँसँग कुराकानी गरिराखेका छौँ र यसैबीचमा मैले अधिवक्ता रेणु प्रधान श्रेष्ठजीसँग पनि कुराकानी गरेँ। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
यो चाहिँ अब अधिवक्ता रेणु प्रधान श्रेष्ठले भनेअनुसार पनि र जस्तो कि जुन चाहिँ अब अदालतमा यो चाहिँ जुन डेटा तथ्याङ्क छ त्यसले 90% मुद्दाहरू झुटा बनावटी बलात्कारसँग सम्बन्धित मुद्दाहरू भन्ने आयो। अब चाहिँ तर चाहिँ तपाईँहरूले यो कुरा अथवा अरूले यो कुरालाई सहज रूपमा स्वीकार गर्न नसक्ने स्थिति पनि देखियो, ताकि 10% चाहिँ झुटा र 90% मुद्दाहरू वास्तविक पीडित अथवा भिक्टिमले नै भिक्टिम भएर नै मुद्दा दायर भएका हुन्छन् भन्ने किसिमको चाहिँ आउनुपर्ने, तर चाहिँ यो तथ्याङ्क जस्ट चाहिँ अपोजिट आइराख्दाखेरि अब तपाईँहरू यो महिला अधिकारका कुराहरू अधिकारकै क्षेत्रमा कार्यरत हुनुहुन्छ, यस विषयमा चाहिँ अध्ययन नभइकनै यस्तो चाहिँ आएको हुनसक्छ भन्ने लाग्छ अथवा यो अध्ययन गर्न जरुरी छ भन्ने लाग्छ?
अब मलाई के लाग्छ भने अब जुन अदालतले दिएको सरकारी वकिल कार्यालयबाट ल्याउनु भएको डाटा भन्नुहुन्छ होइन यहाँहरूले, दिनेश एफएमले, अब त्यो डाटामा पक्कै पनि सरकारी वकिलको अब उहाँहरूको केही तथ्याङ्क अनुसार नै उहाँहरूले दिनुभएको होला। तर चाहिँ जस्तै 90% चाहिँ झुटा मुद्दाहरू आए भनेर उहाँहरूले चाहिँ अब त्यसको पछाडि के छ त तथ्याङ्क, त्यसको प्रमाण के हो? 90% झुटा मुद्दा हुनुको प्रमाणहरू के छ, त्यसलाई कसरी उहाँहरूले हेर्नु भएको छ एउटा कुरा। र अर्को कुरा डाटा अनुसार उहाँहरूले दिनुभयो होला, यति दर्ता भयो, यतिमा यस्तो मुद्दाहरू आयो, यतिमा त्यो अनुसारले यहाँहरूलाई डाटा दिनुभयो। अघि नै पनि मैले भनिसकेँ, हाम्रो रेणुजीले पनि अघि पनि भनिसक्नु भएको छ, यो चाहिँ जुन यो यसको कारण के हो त भनेर यसलाई चाहिँ पत्ता लगाउन जरुरी भयो नि त होइन। 90% किन चाहिँ झुटा मुद्दा कसरी भयो होइन, के कारणले होस्टाइल भयो होइन, त्यो खालको चाहिँ कुराहरूलाई चाहिँ अझै अनुसन्धान गर्न जरुरी छ भन्ने लाग्छ कि मलाई। अब यो त एकदम विकराल, जस्तै 90% नै झुटा मुद्दा भयो भने त के हो त, यो त एकदमै समस्या हो।
त्यो काहीँ न काहीँ चाहिँ त्यहाँ समस्या छ।
अथवा यस्तो झुटा 90% मान्छेहरू जो झुटा मुद्दा लिएर 90% चाहिँ जो निर्दोष मान्छेले सजाय भोग्नुपर्छ भनेको त यो त गम्भीर चाहिँ स्थिति भयो। यसको लागि त मलाई लाग्छ अब कसरी यसलाई चाहिँ के गर्ने त अब होइन, यसको बारेमा इन्ट्रेक्सनहरू गर्नुपर्ने हो कि, अथवा त्यो 90% झुटा हुँदाखेरि के के चाहिँ कजहरू छ त्यहाँ, कस्तो कस्तो कारणहरू छ, के कारणले
वास्तविक भिक्टिम भएरै पनि त्यो चाहिँ बयान बदल्नु पर्ने स्थिति चाहिँ के छ?
न्याय नपाएको। अघि पनि हाम्रो अब वकिल साहबले भनिसक्नु भएको छ, वास्तविक पीडितले पनि न्याय के अरे त्यो आफ्नो चाहिँ बयान बदलेको कारणहरू पछाडि यस्तो छ, धाक धम्की डर त्रास होइन, विभिन्न खालको छ। कतिपय ठाउँमा तपाईँको अहिले पनि बलात्कार गरेर हत्या गरेको केसहरू छ नि त, तँलाई हत्या गर्छु अथवा तँलाई यो गर्छु भन्दा त्यो खालको चाहिँ डर त्रासले गर्दा पनि गरेको कुराहरूलाई बाहिर ल्याउनु पर्यो। त्यो कुरा खालि झुटा मुद्दा मात्रै भने त्यसको कजहरू पनि के कज, के कारणले चाहिँ त्यो चाहिँ झुटा मुद्दा भएको छ भन्ने कुरा, किनकि यो पनि त सरकारको दायित्व हो नि त, यो पनि त तपाईँको सरकार लगायत हामी पनि यो नागरिक समाजको हैसियतले पनि यसलाई जुन कानुन कार्यान्वयन गर्ने निकायहरू छ त्यो निकाय पनि अलिकति संवेदनशील भएर चाहिँ गर्न जरुरी छ। अनुसन्धान प्रक्रिया फितलो छ भन्नुभयो अघि नै होइन, त्यो अनुसन्धान प्रक्रियालाई कसरी बलियो बनाउनु पर्छ। अब जस्तै अनुसन्धान प्रक्रियामा पनि मेडिकल रिपोर्टको कुराहरू छ। मेडिकल रिपोर्टहरू जहिले पनि मेडिकल रिपोर्ट चाहिँ नमिलेर अथवा त्यही भएर पनि चाहिँ भिक्टिमले चाहिँ न्याय पाइरहेको हुँदैन भनेर हामीले पनि पहिला मेडिकल पर्सन अनि त्यसपछि हाम्रो प्रहरी अनि अदालत सरकारी वकिल चारैवटालाई राखेर हामीले त्यस्तो खालको इन्टरेक्सनहरू पनि पहिला पनि गरेका थियौँ होइन। त्यसले गर्दाखेरि यो कारण के हो त भनेर यसलाई पत्ता लगाउन चाहिँ जरुरी छ। होइन भने त जो वास्तविक भिक्टिमहरू छ अहिले त्यो भिक्टिमहरू त फेरि अझै भिक्टिम हुने, अझै पीडित हुने चाहिँ अवस्था देखिन्छ।
यो म्याडम जस्तो कि 20 वर्ष मुनिको जो नाबालिगै हुन्छ, त्यसपछि वृद्ध वृद्ध चाहिँ अब ज्येष्ठ नागरिकहरूमाथि बालबालिकाहरूमाथि गरिएको यौन चाहिँ त्यो चाहिँ सम्बन्ध राखिएको शारीरिक सम्बन्ध त त्यो स्वतः त्यो जुनसुकै सहमति होस् असहमति त्यसलाई चाहिँ बलात्कार भनिन्छ, त्यो जबरजस्ती करणी नै हो।
यो
तर चाहिँ के भने अस्ति मात्रै कञ्चनपुरको कृष्णपुरमा महिला र पुरुष त्यो कोठाभित्र अब चाहिँ त्यहाँ भइराखेको स्थितिमा बाहिर त्यो महिला पक्षका मान्छेहरूले थाहा पाएर त्यो चाहिँ अब तिनीहरूलाई समातेर जबरजस्ती करणीमा मुद्दा लगाउन खोज्दाखेरि त्यहाँ प्रहरीले पनि मिलाउन खोज्यो बलात्कार जस्तो केसलाई भन्ने किसिमको चाहिँ कुराहरू पनि आयो। त्यसमा एकजना प्रहरी निरीक्षक चाहिँ त्यो मुछिए पनि। अब यो चाहिँ सहमतिकै उसमा चाहिँ त्यो सम्बन्ध कायम हुन्छ, शारीरिक सम्बन्ध कायम हुन्छ, जो चाहिँ त्यो उनी पुरुष र महिलाको बिचमा त्यो चाहिँ अब सहमतिमै कायम हुन्छ। तर जब चाहिँ त्यो आफन्त अथवा अन्यले थाहा पाउँछ त्यसपछि अरूहरूको चाहिँ कारणले गर्दाखेरि पनि बलात्कार गरिएको हो भनेर भन्नुपर्ने त्यो चाहिँ बाध्यता हुन्छ। र त्यो गर्दाखेरि त त्यो चाहिँ अब त्यो अनुसन्धानमा जाँदाखेरि त त्यो बलात्कार चाहिँ नभएको ठहरिने हुँदाखेरि पनि समस्या भएको हो कि?
होइन, अब यस्तो हो, यहाँले भने जस्तो हामी जति पनि अब अधिकार कर्मी अथवा हामी न्यायको चाहिँ जो भिक्टिमको पक्षमा लड्ने मान्छे होइन, हामी भिक्टिमको आवाजहरूलाई चाहिँ बुलन्द गर्ने अथवा उनीहरूलाई चाहिँ सहयोग गर्ने हामी। अनि अब एउटा दुईटा केस लिएर एउटा हुनसक्छ, यहाँले भने जस्तै एउटा दुईटा त्यस्तो नहुँदै हुन्न भन्न पनि म सक्दिनँ, हुन्छ होला त्यस्तो, तर एउटा दुईटा केस लिएर सबैलाई चाहिँ यस्तै हो भन्न पनि त मिल्दैन नि त, होइन? अब त्यो होला तपाईँले भने जस्तो त्यसमा विभिन्न कारण हुनसक्छ, अब तपाईँले अन्दाज गरेको कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन? त्यहाँ बलात्कार भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। अघि पनि मैले भनिसकेको छु पटक पटक, सहमति चाहिँ हुँदासम्म चाहिँ उनीहरूको राम्रो श्रीमान श्रीमतीको त वर्षौँदेखि सहमति भएको छ, घर चला किन वैवाहिक बलात्कारको कानुन आयो त? किन त्यहाँ पनि चाहिँ सहमति भएन भने चाहिँ श्रीमानलाई चाहिँ बलात्कारको मुद्दा हाल्छन् त? त्यो भएको हुनाले यो सहमति असहमति भन्ने कुरा अब यो कुरालाई लिएर चाहिँ गर्नुभन्दा पनि त्यसको अघि अनुसन्धान प्रक्रिया चाहिँ बलियो हुनु पर्यो, प्रमाणहरू चाहिँ त्यसलाई जुटाएर वास्तविक पीडित हो भने उसले चाहिँ न्याय पाउनु पर्यो, होइन अब पीडितै होइन यस्तै खालको बनावटी कुराहरू गरेको भने त त्यो त अदालतको जिम्मा हो, होइन, अनुसन्धान गर्ने प्रहरीको जिम्मा हो। तर बलियो
आपसी सहमतिमै त्यो सम्बन्ध राख्दाखेरि अरू चाहिँ परिवारका मान्छेहरूले, समाजले अब त्यो चाहिँ त्यो सम्बन्ध सार्वजनिक भएपछि अब त्यो चाहिँ त्यसलाई अब चाहिँ सामान्यकरण गर्न त्यस्तो गरिन्छ कि भन्ने पनि आयो।
अब त्यसको त अब विभिन्न त्यो अब कारणहरू त अब विभिन्न हुन सक्छ, होइन? त्यो मैले भनिसकेँ। अब हामीले भनेको अड्कलबाजी, अड्कल गर्ने कुराहरू मात्रै हो।
तर वास्तविकता के हो त्यो स्वयं चाहिँ
यस्तो भएर त्यो चाहिँ त्यो स्वयं चाहिँ यदि मुद्दा दायर गरेको छ भने प्रहरीले त्यसलाई अनुसन्धान गर्न पर्यो, होइन? अनि अदालतले फैसला गर्छ त्यो प्रमाणको आधारमा र एकदमै त्यो खालको चाहिँ हुनपर्छ भन्ने हो कि अब हामी चाहिँ बाहिरबाट कुनै कुराहरू घटनाहरू देख्यो भने यस्तो भएर हो कि उस्तो भएर हो कि भनेर हामीले अड्क, तर वास्तवमा यही हो
व्यक्तिले त आफ्नो आफ्नो चाहिँ अनुकूल हुने गरेर हरेक कुरालाई बुझ्ने प्रयास गर्छ, हैन?
बुझ्ने प्रयासहरू गर्छ। अब त्यसले गर्दाखेरि अब यो बलात्कार विरुद्धको अहिले कुराहरू आउँदाखेरि अब होइन धेरै खालको जस्तै अहिले बाल विवाहको कुराहरू छ, यहाँले भने जस्तै 18 वर्ष मुनिको 18 वर्षदेखि मुनिको चाहिँ उसको सहमतिमा राखेको सम्बन्ध पनि बलात्कार छ। अब तर हाम्रो उसमा त अहिले अझ तपाईँको 16 वर्षकोमा चाहिँ यहाँ बालिकाहरूलाई बालकलाई नै धान्न मुस्किल भइसक्यो, यहाँ बाल विवाहहरू भइरहेछ, होइन?
अझै अझै भइरहेछ।
अब कतिपय कुरा
उनीहरू त धेरै जसो घटना त आफै भागेर विवाह गर्ने कुराहरू पनि
बिहा भागेर विवाह भएछ, हामीले आँखाले देखिएका हुन्छ कतिपय कुराहरू। अब 16 वर्षको बालिकाले बिहा गरेको हुन्छ, अब कानुनी रूपमा त्यसलाई सजाय दिनु त सो त त्यो बलात्कार विरुद्धको मुद्दामा ऊ जान्छ, होइन? तर नाबालिगमाथि उसको सहमति राखेर।
नाबालिग हुन्छ।
तर अब यस्ता खालका घटनाले गर्दाखेरि कतिपय कुराहरू कार्यान्वयनको पक्ष र व्यवहारिक पक्ष चाहिँ जुन खालको सामाजिक मुद्दा छ नि, सामाजिक सवाल छ नि, सामाजिक कानुन चाहिँ बलियो छ कि अझै कानुनहरू थुप्रै बनायो समाजले, होइन, राज्यले, तर त्यो कानुनलाई कारण त छाउपडीको गोठमा बस्न हुँदैन।
सामाजिक व्यवहारहरूले अथवा दुर्व्यवहारहरूले गर्दाखेरि चाहिँ समस्या सिर्जना गर्यो, जस्तो छाउपडीकै विरुद्धमा।
छाउपडीको गोठमा बस्नेलाई जस्तै अहिले यो आचार संहिता, देवानी फौजदारी आचार संहिताले चाहिँ कानुनी रूपमा 3 महिना सजाय 3000 चाहिँ जरिवाना भनेर तोकेको छ नि त। खै त अहिले पनि त छाउपडीमा चाहिँ ज्यान गयो त, अहिले चाहिँ उहाँको जेठाजुलाई पक्रिएको छ भन्ने कुराहरू आएको छ कि। अब यस्तो कुराहरू तपाईँको कानुनमा चाहिँ एकातिर छ, तर अझै देउता लाग्ने, हामीलाई यस्तो हुने। अब म थुप्रै
कानुनको जानकारी छैन भनेर पनि चाहिँ गरिराखेको
किशोरीहरूसँग ट्रेनिङहरू चलाएको हुन्छु, उहाँहरू भन्नुहुन्छ सबै चाहिँ म यही कैलाली जिल्लामा, कैलाली जिल्लाको तपाईँको बर्दगोरियामा, लम्कीमा, तपाईँको जानकी गाउँपालिका सबै किशोरीहरू छाउपडी गोठमा बस्नु भएको किशोरी नि छ, नबसेका पनि छन् होइन। अब उहाँलाई भन्दा किन बस्नु, उहाँले देउता रिसाउँछ भन्नुहुन्छ। भनेपछि हाम्रो सामाजिक कानुन कति बलियो रहेछ त होइन, जुन खालको के अरे कानुनहरूलाई पनि प्रभाव पार्ने खालको। अनि त्यसले गर्दाखेरि यो कानुनहरू चाहिँ बनाइएको छ, थुप्रै कानुन छ, कानुनमा चाहिँ कमजोरी छैन, तर यसलाई कार्यान्वयन गर्ने पक्षमा यो समाजका परम्परा संस्कृति होइन, यसले चाहिँ तपाईँको के गर्छ, यसले चाहिँ तपाईँको चाहिँ अन्धविश्वासले जुन न्यायिक क्षेत्रमा बस्ने कार्यान्वयन गर्ने क्षेत्रका व्यक्तिहरूलाई पनि त्यो परम्परा, त्यो रूढिवादी चिन्तन, पितृसत्तात्मक उसले चाहिँ उहाँहरूलाई पनि त्यो डिसिजन गर्दाखेरि त्यसले प्रभाव पारेको हुन्छ कि होइन।
गलत गलत रूढिवादी अन्धविश्वासले गर्दाखेरि
त्यसले गर्दाखेरि पनि यस्ता घटनाहरू चाहिँ घटिराखेका छन्। अब छाउगोठमै बसेछु मलाई चाहिँ मेरो बुवाले बस्न बाध्य गरेका छन्, मेरो आमाले बस्न बाध्य गरेका छन्, अब उजुरी गरौँ आमा बुवा जेल जाने होइन, यस्तो खालको चाहिँ छ। अब यसलाई चाहिँ व्यवहारिक कुराहरू भन्दा पनि अब कानुनको चाहिँ कानुनभन्दा ठुलो कोही पनि छैन होइन। त्यसले गर्दाखेरि अलिकति यस्तो विषयमा पनि एवारनेस चाहिँ गर्न जरुरी छ भन्ने लाग्छ।
अब यो कुरामा त जस्तो अब यो स्थानीय सरकारहरू, स्थानीय सङ्घ संस्थाहरू, स्थानीय राजनीतिक दलहरू, स्थानीय अब चाहिँ बुद्धिजीवी, ती समाजसेवी, तिनीहरूको चाहिँ भूमिका अहम हुन्छ। यी चाहिँ समाजसँग जोडिएका सानसाना कुराहरू, तर ती चाहिँ गम्भीर असर पार्ने खालका मुद्दाहरूलाई सल्टाउनको लागि अथवा समाधान गर्नको लागि यसरी चाहिँ स्थानीय स्तरको, स्थानीय तहको जिम्मेवारी अझ गहन हुन्छ। किनभने केन्द्रीय सरकारको भर अथवा जिल्ला अदालतको भर पर्यो भने त त्यो जिल्लाको सदरमुकाममा हुन्छ, उसको आफ्नै चाहिँ किसिमको एउटा चाहिँ काम गर्ने पद्धति हुन्छ।
यस्ता खालका उसमा अब सरकारको तिनै तहका जुन संरचना छ, स्थानीय तह तिनै तहको संरचना जुन जनताले राखेको अपेक्षा पनि हो, गाउँ गाउँमा सिंहदरबारको कुरा होइन, र त्यो खालको चाहिँ तिनै उसमा चाहिँ कोअर्डिनेसन भएर
मोबिलाइज गर्न सक्यो भने समन्वय गरेर सामाजिक विकृति विसङ्गतिहरूलाई हटाउनको लागि चाहिँ काम गर्न सकिन्छ भन्ने किसिमको सन्देश दिन हामीले समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हटाउन सकिन्छ। हुन्छ, हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यसरी आफ्नो कुरा राख्ने अवसर दिनुभयो। हस्, धन्यवाद।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।